The Secrets of Life with Subas Agam.
Hanuman तन्त्रको बारेमा अरू हनुमानजीको बारेमा कुरा गरिरहँदा हनुमान तन्त्रको लागि चाहिँ बहुत धेरैले प्रयोग गरेको पाइन्छ। हजुरले भन्दै हुनुहुन्थ्यो नि कि धीरेन्द्र शास्त्रीले त हनुमान तन्त्र नै प्रयोग गरे हो, त्यही हनुमानजीको साधनाले नै उहाँ त्यस्तो त्यो उहाँको चर्चा नाम ख्याति आदि भयो उहाँलाई। हनुमान को राम भक्तिको बारेमा त्यति साह्रो रुचि नभए पनि हनुमानजीको भक्ति भारतवर्षमा खुब अत्याधिक छ। हनुमानजीले रामको भक्ति गरेको भए पनि मान्छेहरू हनुमानकै भक्ति गरिरहेका छन् र हनुमान चालिसा पाठको बहुत ठुलो महात्म्य छ। संसारमा सबैभन्दा बढी बिक्ने केही किताब छ भने सायद त्यो हनुमान चालिसा नै होला। सानो पनि हुन्छ, सस्तो पनि हुन्छ, हजारौँलाई लोभले भए पनि मान्छेले चाहिँ पढेको छ। अहिले विगत केही समयदेखि मिडियामा हनुमान चालिसा, हनुमान बजरङ्ग बाणहरू पढेर मेरो जागिरमा नाम निस्क्यो, सरकारी जागिरमा नाम निस्क्यो भनेर पनि खुब अहिले बजारमा भिडियोहरू आइरहेका छन्। हनुमान तन्त्र र हनुमान बजरङ्ग बाण यो चाहिँ एउटा अहिले खुब चर्चा भइरहेको समयमा हनुमान तन्त्र आफैमा एउटा अलग्गै विषय बनेर आइरहेको छ। यसको बारेमा थोरै बताउनुहोस् न।
हनुमान तन्त्र भनेर विषय अलग बनेको भनेको चाहिँ यो मार्गले बनाएको हो। हनुमान कहिले पनि रामसँग अलग छैन, है।
अलग हुनुहुन्न विशुद्ध।
हनुमानको तन्त्र जागृत गर्नलाई हो। हजुरले अहिले खोल्नुभयो। अब मलाई कतिले तपाईँ तन्त्र गर्नुभएको छ, तन्त्र गर्नुभएको छ, तन्त्र गर्नुभएको छ भन्नुहुन्छ। हो, मैले तन्त्र गरेको छु, तर तन्त्र कसको गरेको छु? हनुमानजीको गरेको छु। म राम जप्छु थोरै, म अरूको तन्त्र किन गर्दै हिँड्नु पर्यो? हनुमानजीलाई हनुमानजीको तन्त्रको स्वरूप, तन्त्रको ऊर्जालाई काहीँ आवश्यक पर्दाखेरि प्रयोग गरेको छु, होइन? हनुमानजीलाई हामीले एक्लो एक्लो राखेर म हनुमानजीलाई तन्त्र गर्छु भनेर लाग्यो भने मूर्खता हुन्छ। उही कृष्णलाई राधाबाट अलग गरेर जसरी रावणले एकताका शिवलाई कैलाशमा छोडेर पार्वतीलाई लाने प्रयास गरेको थियो कि, त्यतिखेर भगवान् विष्णुले थाहा पाएर तिमीले असली पार्वती पाएका छैनौ, त्यो त आसन मुनि राखेको छ भनेर झुकाएर उसले केही पनि रित्तो हात फर्काएको थियो, होइन? स्वामी स्वामिनी, होइन? त्यो एउटा अङ्ग हो कि हनुमान र राम भनेको एउटै अङ्गको दुई पार्ट्स हो भनेकै छ। अलग कहिले पनि हुँदैनन्, सँगै हुन्छन्। रामको शब्द हेर्नु न, राम राम जप्दाखेरि नि कस्तो ऊर्जा आउँछ, होइन? हनुमान तन्त्र यति कसैलाई गर्नु हुन्छ, गर्नुपर्छ, होइन? त्यसको कामयाबीलाई, सफलको लागि गर्नुपर्छ, गरौँ। मैले कतिलाई सिकाइदिए पनि छु, कतिलाई गोप्य सिकाइदिए पनि छु, गरौँ। तर कहिले गरौँ भन्दाखेरि हनुमान तन्त्र जागृत हुनको लागि रात्रिकालीनमा गर्नुपर्छ। दिउँसो तन्त्र कुनै कसै भगवानको तन्त्र दिउँसो जागृत हुँदैन, रात्रिकालीनमा जागृत हुन्छ। त्यसको विशेष कति कुरा बीज मन्त्र छ, त्यो त हामीले यहाँबाट बताउनु मिलेन। भोलि गएर यो बीज मन्त्र भनेको चाहिँ कस्तो हुन्छ भने विशेष हुन्छ, यो चाहिँ विशेष रूपले दिनुपर्ने हुन्छ। मिडियामा भन्दाखेरि त्यो कसैले दुरुपयोग गर्ला भनेर गुरुहरूले मलाई, राकेश गुरुले भन्नुहुन्न, यो विशेष मन्त्रहरू चाहिँ तैँले गोप्य भन्नुपर्ने हुन्छ। यस्ता मन्त्रहरू पनि छन्। हो, हामीले गरिहाल्यौँ भने हामीले हनुमान तन्त्र गर्छौँ। हनुमान तन्त्रबाट के कार्य बन्ने त? सबै कार्य बन्ने। तर हनुमान तन्त्र गरेर हनुमानको विभिन्न किसिमको तन्त्र क्रियाबाट पूजा हुन्छ, त्यो पूजा गरेर हनुमान कति खुसी हुन्छन् त्यो मलाई थाहा छैन। तर अन्तिममा हनुमानजीलाई बिन्ती गरेर, हे प्रभु, हे महाबली, हे रुद्ररूप, हे अञ्जना पुत्र केसरी नन्दन, हे राम भक्त, हे प्राणदाता, हजुरसँग मैले जति भक्ति गरेँ, तन्त्रको जे गरेँ, कति सफल भएँ मलाई थाहा छैन, र यति गलत गरेको रहेछु भने पनि मलाई माफ गरिदिनुहोस्। म हजुरलाई श्री राम नाम अर्पण गर्दछु। हात उठाएर श्री राम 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 राम, त्यो तन्त्र सिधाइसकेपछि, गरेको तन्त्र सिधाइसकेपछि राम राम जप्नु। हनुमानजीको तन्त्र गर्दाखेरि मिस्टेकै गरेको छ भने आम माफी क्षमा गरेर हनुमानजी कृपा गरिदिनुहुन्छ। उहाँको स्वामीलाई पछाडि ओझेल बनाएर हनुमानजीले कृपा कहिले जीवनमा गर्नुहुन्न। र तन्त्र गर्दाखेरि पनि, तन्त्र गरिसकेपछि पनि, हनुमानको तन्त्र गरिसकेपछि राम नाम सुरुवात गर्दाखेरि राम नाम सुनाएर गर्ने, सिद्धिसकेपछि पनि राम राम सुनाउने। ल, यो विधि छ, हजुरले खोलिहाल्नुभयो, मैले भन्ने यो तन्त्रको विधि। हामीले यो राम नामको गोप्य हनुमान तन्त्र चलाएका छौँ, होइन?
यो चाहिँ मेरो उपचारको रूपमा जान्छ।
हजुर
मैले यो लगभग सोधेर भन्ने गरेको छ, नत्र भन्दिनँ कि, किन सकेसम्म मान्छेलाई नाममै सरलमै जाउँ, किन तन्त्र भनेको अलिकति कडक हुन्छ, त्यसमा मान्छे जाँदाखेरि काहीँ नजानेर घुस्ला, कुनैतिर घुस्ला, काहीँ टाउको च्यापेला, काहीँ खुट्टो च्यापेला भनेर यी चिजहरू चाहिँ हत्तपत्त नभन्ने हो, नाममै जाउँ नाममै जाउँ भनेको।
हजुर हजुर।
हनुमान तन्त्र एकदम शक्तिशाली छ, रिजल्ट एकदम सही आउँछ। तर हनुमान तन्त्र मात्रै हुँदैन त्यहाँ। हनुमान तन्त्र गर्नुभन्दा अगाडि पनि श्रीरामको नाम जपेर हनुमानजीलाई त्यो गर्नको लागि उहाँसँग आदेश माग्नुपर्छ र गरिसकेर मैले पूर्ण गरेँ, तर गरेँ पूर्ण, तर गर्दैखेरि कति मिस्टेक भयो होला, मलाई क्षमा गर्दै म हजुरलाई राम नाम सुनाउँछु। फेरि राम नाम सुनाउनु भयो। हनुमानजीको जो तन्त्र हनुमानजीलाई साक्षी राखेर गरियो नि, त्यो तन्त्र विधिमा काहीँ मिस्टेक भएछ भने हनुमानजीले क्षमा गर्नुहुन्छ। हेर्नुहोस्, जसरी भोलेनाथ क्रोधमा जानुभयो, त्यतिखेर हामीले ग्रन्थ हेर्छौँ, क्रोधमा जानुभयो, कोही ऋषिमुनिहरू कसैले गलत गरे, भगवान् शिव क्रोधमा जाने बित्तिकै दौडेर कहाँ जान्थ्यो थाहा छ? माता पार्वतीबाट। मा पिताजीलाई रोक्न सक्ने कोही छैन, पार्वती गयो भने मात्रै रोकिन्छ, उनको त्रिशूल थाम्न सक्ने कसले? माको भक्ति गर्न थाल्थे अनि माता जान्थिन् र शिवजीलाई शान्त गराउँथिन्, अर्को क्षमता थिएन। त्यही भएर हनुमानजी क्रोध भयो भने राम राम शब्ददेखि नै म शान्त हुनुहुन्छ। राम त आउनै पर्दैन, रामकै शब्ददेखि प्रार्थना हुन्छ। यदि हनुमान तन्त्र कसैले गर्छ र त्यो हनुमान तन्त्रद्वारा आफ्नो कुनै कार्य गर्नु हुन्छ, आफ्नो घरमा कुनै चमत्कार, हनुमानबाट त चमत्कार पनि देखिन्छ, चमत्कारै देखाउन सकिन्छ। केही चमत्कार हामीमा भएको छ, पछि बनाउला।
जस्तो पिपलको पत्तामा राम लेखेर चढाउने या विभिन्न खालका कुरा कर्महरू तन्त्रहरू गरेको पाइन्छ नि।
छ छ छ हो, त्यो पनि एक किसिमको हो। हनुमानजीलाई पिपलको पातमा माला बनाएर 27वटा माला होइन, 54वटा माला, 108 माला बनाएर हामी चढाउँछौँ। पानको पातमा पनि चढाउँछौँ, पानको पातमा पनि राम लेखेर चढाउँछौँ। तर अहिले तन्त्रको हजुरले कुरा गरे भएर हनुमान तन्त्र सबैभन्दा ठुलो तन्त्र हो, सबैभन्दा शक्तिशाली तन्त्र हो। कतिलाई यो हनुमान तन्त्र भनेको अलिक गोप्य रूपमा छ। अहिले जति तन्त्रको बारेमा सुनिया छ नि संसारमा, ठुल्ठुला तान्त्रिक, काल भैरव तन्त्र, बटुक भैरव तन्त्र होइन, स्वर्ण भैरव तन्त्र, अश्वभय भैरव तन्त्र होइन, चण्ड भैरव तन्त्र इत्यादि, उन्मत्त भैरव तन्त्र, यी विभिन्न किसिमको तन्त्र गरेर म तान्त्रिक भन्छ नि, हनुमानजीको अगाडि आउनु न, तिनीहरूको तन्त्र कहाँ पुग्दो रहेछ।
हजुर।
हनुमानजी स्वयं राम भक्त हुनुहुन्छ, उहाँको तन्त्र जहाँ पनि कल्याणकारी छ।
र स्वयं शिव पनि हुनुहुन्छ फेरि, शिव अंश अवतारै हो,
शिव पनि हुनुहुन्छ, शिवको साक्षात धरतीको अवतरण अवतारै हनुमानजी हो
हनुमानजी हो नि।
होइन। हनुमानजी नै स्वयं मतलब बाँदर कुलमा जन्मेर हनुमान रूप लिएर आएको। किन?
त्यही त।
शिव नै स्वयं आउँदाखेरि श्रीरामले पुत्रको रूपमा स्वीकार्नु हुने थिएन थियो, भगवान शिवलाई थाहा थियो म स्वयंै जान सक्छु, तर मेरो श्रीरामले मलाई पुत्रको रूपमा स्वीकार्नुहुन्न, पिताको रूपमा स्वीकार्नुहुन्छ। अब मैले परिवर्तन गर्नु जरुरी छ, म पुत्र बनेर जानु भनेर अञ्जनाको कोखमा केसरीको रूपमा जन्मेर रामको सेवामा आएको। हेर्नुहोस् त, त्यत्रो महाकाललाई पनि कति लोभ, रामको अगाडि गएर पुत्रै बन्नलाई उहाँलाई इच्छा, त रामले त शिवलाई त
र मा सीताले त पुत्र मान्नु पनि भयो फेरि।
मान्नुभयो होइन। अब रामले त साक्षात् शिवलाई त पितै मान्नुभएको छ, हे पिता, शिवले जति नै तपाईँ मेरो स्वामी भने नि उहाँले पिता मान्नुभएको छ, तर हनुमानको रूपमा आउनु पर्यो र रामको सेवा गर्नलाई। हेर्नुहोस्, शिवजी कुन युगमा जानुभयो? कृष्ण युगमा जानु भएन, बालकृष्णलाई भेट्नु भएन, एकचोटि तिम्रो बच्चाको दर्शन गरौँ न, दर्शन गरेर आउनु भएन। र जति रामकृष्णको अवतार छ, जुन लीलाको अवतार छ, त्यो सबै शिवजी साक्षी भावमा बसेर हेर्नुभएको छ। हामीले त अहिले राम र कृष्ण, शिव र कृष्ण, राम र शिव छुट्याइरहेका छौँ, यो अहिले भेदभाव गरिरहेका छौँ, होइन।
भेद छ।
यो एकै अङ्ग हो, एउटै ऊ हो, एकै स्वरूप अनेक स्वरूपमा बाँडिएर आफ्ना आफ्ना पाठ लिएको होइन। माथिबाट हेर्दाखेरि त स्वरूपै दुईवटा छैन, एउटै छ। तल आएपछि हजारवटा हेर्न सकिन्छ, किन एउटै प्रभुले अनन्त स्वरूप लिएर लीला गरिरहनु भएको छ। तर माथिबाट हेर्दाखेरि एउटै सूर्य अनेक किरण।
जस्तो निम करोली बाबाले पनि हनुमानजीको नै बढी भक्ति गरेको या हनुमानजीको अवतारै पनि मानिन्छ। उहाँ बसेको हेर्दाखेरि पनि हनुमानजी जस्तो बसेको भन्ने कतिले त्यो आकलन गर्छन्।
हो
उहाँको एउटा तस्बिर जुन छ बसेर यसो गरेको बाँदर बसे जस्तो कता कता देखिन्छ, अनि हनुमानजी जस्तो देखिनुहुन्छ उहाँ।
हो,
र निम करोली बाबाले चाहिँ त्यहाँ जुन कैँची धाममा पनि फेरि हनुमानजीको नै विग्रह पनि राखेको कुरा छ। र त्यो ट्रेन रोक्नेदेखि लिएर सारा आदि लीलाहरूमा पनि हनुमानजीकै कर्मको कुरा गरिन्छ। हनुमानलाई उहाँले फेरि राम नामै गाएको र उहाँका भक्तहरू कृष्णदास, रामदास लगायतकाहरूले सबै राम नामै जपेको पाइन्छ। तथापि हनुमान सिद्ध भएको भन्ने या हनुमानै अवतारको रूपमा निम करोली बाबा आएको पनि भन्ने गरेको पाइन्छ। त्यो बारेमा हजुरको केही
जसले राम राम जप्छ राम सिद्ध हुँदैनन्।
हो? जस्तो हजुरकै शरीरमा पनि हनुमान आएको भनेर हजुरको साथीले हो हो त नि हो।
हो, जसले राम राम जप्छ उसमा हनुमान सिद्ध हुन्छ। रियलमा घटना सिद्ध हुने हनुमान। श्रीराम शरीरमा घुस्ने होइन, र हनुमानको एनर्जी आउने हो। जसले राम राम जप्छ, सिद्ध गर्छ, उसलाई कृपा कसको हुन्छ? हनुमानजीको विशेष कृपा हुन्छ। ऊ तन्त्रको महातन्त्र गुरु हुन्छन्। तन्त्रले त्यहाँ छुँदैन। तान्त्रिक भनेको त निम करोली बाबा हो, जसले ट्रेन रोकिदिनु भयो, जसले समुद्रको पानीलाई दुध बनाइदिनु भयो। तन्त्रले त रेलमा बनाउनु सक्नु पर्यो नि त। अहिले अरूलाई आँखा छारो हालेर अहिले तन्त्र गर्ने भनेर हाल्नुभयो, तन्त्र रेलमा आउनु पर्यो।
होइन, जस्तो देवराहा बाबा नै त्यो वृन्दावनको उहाँको के अरे यमुना किनारमा उहाँको आश्रम थियो, पूजा आदि केही भइरहेको थियो, घिउ कमी भयो, जाऊ गएर यमुनाबाट चाहिँ 3 जर्किन पानी लिएर आऊ भन्नुभयो। त्यही जर्किन लिएर आएर चाहिँ त्यहाँ खनाउँदा तेल बन्यो, घिउ बन्यो। भोलि बिहान जहाँबाट चाहिँ 3 जर्किन पछि चाहिँ घिउ आयो, 3 टिन घिउ आयो, त्यो लगेर यमुनाजीमा खनाइदियो भन्नुभयो भने भोलि बिहान।
हो हो हो, होइन, यही रामनामको कृपा। रामनाम भनेको स्वयं तन्त्र हो। कसैलाई तन्त्र जागृत गर्नु मन लाग्छ, म संसारको ठुलै तान्त्रिक बन्छु भन्ने इच्छा छ भने राम जप भन्छु म। राम जप तिमीहरू जगतको सबैभन्दा ठुलो तान्त्रिक हुन्छ, कसैले भेट्न सक्दैन। किन? यसको उदाहरण म दिन्छु।
भनेपछि त म पनि त ठुलै तान्त्रिक रहेछु।
नाम जपकभन्दा ठुलो तान्त्रिक कोही पनि छैन। अनि निम करोली बाबाको उदाहरण दिन्छु। मेरा पनि कुनै उदाहरण छ, म अहिले दिन्न। किन? यसमा दिँदाखेरि अहिले अलिकति मान्छेले अलिकति प्रभाव अर्कै पर्छन्, यसले आफैलाई ठुलो सिद्ध सोचेछ भन्लान्, यसमा मैले भन्नु हुँदैन है।
हो नि, हो, साधना मात्रै गर्दैछौँ हामी त, नामको भक्त मात्रै हो, नामको भक्त मात्रै हो, भगवान्को भक्त।
हो, नाम भक्त हो। अब तपाईँलाई भयो कि भएन भनेर सोद्धाखेरि त्यो पनि कुनै दिन म बनाउला, भयो म धेरै जग्गा देखाउँला, प्रमाणै गरौँला।
हजुर
निम करोली बाबाको एउटा जाडो महिनाको रूपमा आश्रम चलिरहेको थियो, धेरै भक्तजनहरू आउनुभयो।
हजुर हजुर हजुर।
सुन्नुहोस्, यो रियल घटना, यो सत्य असत्य घटना होइन, एकदम सत्य घटना। आश्रम चलिरहेको थियो, 200-300 जना मतलब भक्तजनहरू घुस्नुभयो। बाबासँग प्रश्न गर्नु, बाबाजी चिया खाने का मन कर रहा है, दूध का चिया मिलेगा? क्यों नहीं मिलेगा? जो मेरा आश्रम है, जो राम का आश्रम है, क्यों नहीं मिलेगा हनुमान के आश्रम में? बैठो। अब 150-200 जना मान्छे छन्। अनि एकजना भक्तलाई बोलाउनु भयो। सुन्नुहोस्, यो रामको कथा है, राम नामबाट तन्त्र सिद्ध हुन्छ हुँदैन भनेर भक्तलाई बोलाउनु भयो। उहाँ ए भाइ यहाँ इधर आ, ये बाल्टी लेकर जा, माता समुद्र से गंगा से बोलना, माँ तुमसे दूध लेकर जा रहा हूँ, अभी कल आपस कर दूंगा,
क्या बात।
बोल्न। शिष्यलाई भने, शिष्य भर्खरको नयाँ थियो, उसले यता आयो। अब गुरु पागल हुनुभयो क्या, म त गङ्गामा गएर कहाँ दुध छ, गङ्गा त पानी बगिरहेछ, बुढाले दुध लिएर आउनु भन्छन्, दुध नल्याए पिट्ने होला, उसले त नाम जपे पनि छैन, एउटा सेवा गर्न बस्यो। फेरि आएर उसले सोध्यो, गुरु हजुर बिर्सनु भएको छ, समुद्र त दुध पाइँदैन नि, पानी पाइन्छ भने। मूर्ख, मैले जे जे भनेको छु त्यो भन्न, त्यहाँ तँलाई त्यहाँ पानी केही हेर्नु परेन, त मैले जे भनेको छु त्यहाँ गएर बोल, तँलाई त दुध आयो पानी आयो हेर्नु परेन, मेरो कुरा आदेश मान भनेपछि हुन्छ सरी भनेर ऊ गयो। गुरुले भने जस्तै समुद्रमा बाल्टी डुबायो, मा एक बाल्टी दुध लेकर जा रहा हूँ, कल आपस कर दूंगा, भोलि दिन्छु, मलाई एक बाल्टी दुध सापटको रूपमा ल्याऊ। ल्यायो। उसले त्यहाँ आश्रममा ल्याउँदाखेरि पानी नै ल्याएछ, हेरिरहेछ पानी छ, चिया पकाउने पनि उही, गुरुले दुधकै चिया पकाउन भनेको छ, फेरि चेलालाई पनि, उसलाई त धर्म सङ्कट छ, उसलाई के थाहा, त चेतना त त्यो छैन, दुध बन्छ भन्ने के थाहा। अनि गुरु मैले लिएर आएँ भने, ल त्यो सेतो कपडाले ढाक्दे, त म बठा आएर बस्छु। सेतो कपडाले ढाकिदियो, ऊ गुरु बठा आएर 15 मिनट बस्यो। कपडा उठा, अब चिया पका। कपडा उठाउनु जानु पानी राखेको त उसैले हो नि। कपडा उठाउँदा त्यो बाल्टीभरि दुधै दुध। ऊ आफै त के भइरहेको छ यो, पानी ल्याएर राखेँ मैले, त्यहीँ छ, म अगाडि बसेको छु, कपडा उठाएको दुध। सङ्कल्पद्वारा के तन्त्रको तन्त्रैबाट हुने त हो नि यो चिज। अनि चिया पकायो, सम्पूर्णलाई चिया खुवायो। भोलिपल्ट गुरुले चिया खुवाइसकेपछि फेरि समुद्रलाई जसरी त्यहाँबाट दुध भनेर ल्याएको थियो, अर्को ठाउँबाट एक बाल्टी पानी लिएर गएर मा मैले कल तिमीसँग लिएर गएको जुन जलरूपी दुध थियो फेरि आपस गरिदिएँ। गुरुले के भन्नुहुन्छ सिद्ध पुरुषहरूले भने प्रकृतिसँग हामीले केही चिज लियौँ हामी आपस दियौँ भने मतलब तपाईँले एउटा वृक्ष काट्नु भने त्यसलाई त्यसको साटोमा अर्को रोप दिनुहोस्।
ठिक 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 हो,
अहिले पनि भन्छन् नि, प्रकृतिसँग केही चिज लियौँ भने केही चिज दिइहाल्नुपर्छ, नत्र विनाशको कारण बन्छ।
बिल्कुल।
हामीले रुख काट्यौँ, त्यो रुख काटेको साटो अर्को रुख रोपिदिइहाल्नुपर्छ होइन,
लगाउनु नै पर्छ र एउटा काट्दा 10वटा लाउनु पर्छ।
10वटा लाउनुपर्छ। यो प्रकृतिलाई दिने र लिने नियम हो। तान्त्रिक गुरुहरू एकदम सिद्ध पुरुष हो। तन्त्रको मतलब के हो त? प्रकृतिलाई जोगाउने विधान बनाइरहेका छन् तन्त्रले। अब यो चिज त तपाईँको माध्यमबाट अब मान्छेलाई चेतना पुग्छ। हामी खोल्छौँ यो हनुमान तन्त्र। अब अर्कोचोटि म पुरै हनुमान तन्त्रको बारेमा बिस्तारै लैजाउँला होइन, बुझौँला। मान्छेलाई कल्याणै गर्नु त हो नि।
बिल्कुल।
अहिले बिना कारणमा तन्त्र गरिरहेका छन् मान्छे, कोही फसिरहेका छन्। हनुमान तन्त्र जब निमकोरेली बाबाले गर्नुभएको थियो, जगत कल्याणको लागि गर्नुभएको थियो, जनकल्याणको लागि गर्नुभएको थियो, मानव कल्याणको लागि गर्नुभएको थियो र सही तरिकासँग गर्नुभएको थियो। हनुमान नै सबै तन्त्रको गुरु हो होइन, त्यो छ। तन्त्रको बारेमा हामीले अहिले कुरा गरौँ। हनुमानजी महातन्त्र हो, जसले राम जप्छ ऊ तान्त्रिक हो, ऊ जगतको सबभन्दा ठुलो तान्त्रिक हो। हजुरले यति रामसँग प्रेम गर्नुभयो, राम जप्नुभयो, हजुरसँग तन्त्र हजुरले छैन भन्नुहुन्छ नि, जो हनुमानजीको तन्त्रको शक्ति हजुरसँग छ। हजुरसँग गलत प्रेममा कसैले पङ्गा लिन आयो भने उसको सिद्धिनुभन्दा बाहेक केही रहँदैन। यो सत्य घटनामा भएको। हजुरसँग बिना कारणमा कसैले केही कारणमा दोषमा शत्रुता गर्नु भनेको ऊ सिद्धिनु मात्रै हो। यो वास्तविक रियली घटनामा घटेको छ। निमकोरेली बाबाहरूसँग पनि भएको त्यही हो, जसले बिना कारणमा टच हुन्थे, बिना कारणमा शत्रुता लिन्थे, उनीहरू अकाल मृत्युको घाट घट्थे। किन? उहाँहरूले कुनै सङ्कल्पै गर्नु पर्दैन, आफै चार्जिङ भइरहेको छ, कसरी सङ्कल्प गर्नु, किन सङ्कल्प गर्नु पर्यो, आफै हुन्थ्यो। त्यही भएर तन्त्र भनेको अटोमेटिक चल्ने बिजुली हो कि यो, यसलाई जगाइदिनु चाहिँ पर्यो। हजुरले जगाइदिनु भयो, राम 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 राम, जो राम शब्द नै तन्त्र हो। हेर्नुहोस् त, रा र मको ध्वनि दुईवटा चतुर के निस्किन्छ यसमा? अग्नि। त हनुमानजी हुनुहुन्छ यो अग्रमुखमा। जब राम जप्छ त्यसको कृपा हनुमानको पाउँछ। जसले राम जप्छ हनुमानको कृपा आउँछ, जसले राधा जप्छ स्वयं कृष्णको कृपा पाउँछ। कृष्ण को हो त? काली हो, जो महाकालीको पराशक्तिको स्वरूपै श्रीकृष्ण हो। श्रीकृष्ण जति भन्दा ठुलो तान्त्रिक को छ त? एउटा मुरलीको घरमा सारा महाभारतलाई नचाइदिने भयो। कृष्णभन्दा ठुलो तान्त्रिक को छ?
त्यही मुरली नै तन्त्र हो।
तन्त्र हो।
हो।
अब अहिले यहाँ मान्छेले तन्त्र, म तान्त्रिक म तान्त्रिक भन्छ। जो रामकृष्णभन्दा ठुलो तान्त्रिक को छ त? तन्त्रको महागुरु त उहाँकै पछि पछि लाएर राम राम जपेर हिँड्नुभएको छ त हनुमानजी। यति समाजमा नआएको के मान्छेलाई, यति समाजमा नआएको। श्रीकृष्णभन्दा ठुलो तान्त्रिक कोही छ त? एउटा मुरली हातमा लिएर समस्त योद्धाहरूलाई पुरै घुमाइदिनु भयो। तन्त्र भनेको त्यो हो, एउटा मुरलीको घरमा। ल हेर्नुहोस् यहाँ त हनुमानजीको तन्त्र, श्रीकृष्णको तन्त्र।
अनि यो जुन सकाम भक्ति गर्छ नि मान्छेले, अब निष्काम भक्तिबाट त परमात्मा नै प्राप्त गर्नको लागि नै गर्छ। मलाई तपाईँ नै चाहियो, मलाई तपाईँकै प्रेमै चाहियो भगवान्, तपाईँभन्दा अरूबाट म राजी हुँदैन, मलाई संसारको केही चाहिएको छैन भन्ने हुन्छ। तर संसारमा बाँच्नेलाई त संसारमा फेरि अभावका विभिन्न कुराहरूले सताउँछ मान्छेलाई, र उसले त्यो संसारका कुराहरू, मेरो एक्जाममा पास हौँ, मेरो घर बनोस्, मेरो यो बनोस्, मेरो सन्तान, मेरो रोग आदि, यही विषयमा उसले माग्छ। र सकाम भक्तिले त फेरि त्यही कामना मात्रै पूर्ति हुने हो उसको। अनि त्यो कामना मात्रैको लागि जुन उसले भक्ति गरिरहेको छ, त्यो कामना प्राप्त हुन्छ, त्यो भइसकेपछि उसले धन्यवाद भगवान् भन्ला धेरैमा, त्यसपछि उसको भक्ति सकिन्छ। अब यो अर्थमा चाहिँ फेरि भक्ति त अब हजुरको धेरै भिडियोहरूमा हजुरले रामको नामको अमृत पनि पिलाउन खोजे पनि हजुरको पछाडि लाग्नेहरू, हजुरलाई फोन गर्नेहरू कतिपयको चाहिँ संसारका समस्याहरूले नै फोन गर्दा हुन्, होइन? त्यो सकामबाट निष्काम भक्तिसम्म जुन जानुपर्ने छ नि, त्यो कुराको लागि चाहिँ भक्तहरूलाई सचेत गराइदिनुहोस् हजुरले पनि कसरी।
यसमा के हुन्छ भने जसले नामको भक्ति गर्छ, सकामै गर्छ, मानौ सकामै गर्छ, केही आपद विपद परेर गर्छ, केही समस्याले गर्छ, केही ऋणले गर्छ, जे गरे गरे पनि प्रभुको शरणमा त गयो नि, समस्या लिएर गयो नि।
गर्यो गर्यो गयो
विभीषण पनि समस्या लिएर गएको थियो नि।
गयो बिल्कुल।
त परमात्माले के भन्छ, जे गरे मेरो शरणमा आएछ। अब के गर्नुहुन्छ थाहा छ? परमात्माले यदि दलिद्रता छ भने धन टन्नै दिएर पुरेर वाक्क बनाएर शरणमा लिनुहुन्छ,
वाह,
उसलाई मोर दिनुहुन्छ। अब मलाई धन चाहिएन प्रभु, यो तपाईँको धन तपाईँ फिर्ता लिएर जानुहोस्।
क्या बात।
परमात्माको शरणमा गएको नाम लोभैले गएको छ भने उसले मोक्ष प्राप्त गर्छ। हामी जाउँ न त भन्छौँ कि पहिले, ल मलाई धनको आवश्यक पर्यो, धनको आवश्यकले म राम जप्न थालेँ, त परमात्मालाई थाहा छ आइस त आइस, एउटा कारण बनाएर त मेरो शरणमा आइस नि, अन्त त गइनस् नि। राम पनि रावणलाई पनि त्यही भनेको थियो, सीतालाई आपस गर्दै तँलाई चाहिने धन फेरि म दिन्छु, त लोभैले आइज न, शरण त दिन्छु नि, तर आएन होइन। ल यहाँ भक्तजनहरूले लोभैले भक्ति गरे, सकामबाटै गरे, कोही रोग नाश गर्नको लागि गरे, कोही धन प्राप्तको लागि गरे, त्यसको माध्यमबाट प्रभुको कृपा त पाइयो नि। प्रभुलाई थाहा छ यो माध्यमबाट यो आयो, अब पहिला चाहिँ यसको रोग यो मेटाउनु पर्छ, प्रभुलाई थाहा छ, त्यसको धनको प्यासै मेटिदिनुहुन्छ, धनै धन दिएर त्यसलाई पछि लास्टमा प्रभु यो धनै मेरो झन्झट भयो, धन कहाँ लाने व्यवस्था गरिदिनु, म त तपाईँको शरणमा आएँ।
वाह।
रोग थियो, उसलाई रोगै कहाँ थियो थाहा छैन, कमसेकम रोग दिए त म तपाईँलाई कमसेकम रुन त पाउँथेँ। कुन्तीले भने जस्तो, हे कृष्ण तपाईँले त दरबारकी महारानी राजाको पनि आमा बनाइदिनु भयो, हिजो त दुःख थियो कृष्ण कृष्ण भन्थ्यो, यो सुखमा त तपाईँलाई बोल्छु म, यो चिजै लगाइदिनुहोस्। होइन बुवा, यो मैले मेरो अमुक जो दर्शन गर्छ त्यसको कृपा त मैले दिनै पर्छ। लास्टमा गएर मान्दै मान्नु भएन, के चाहियो त भने मलाई दुःख दिनुहोस्, यो दुःख नै तपाईँलाई सम्झिने कारण हो। हेर्नुहोस् त परमात्माको कृपा, पहिले दुःख थियो, कुन्तीले दुःखको रूपमा कृष्ण पुकारेको थिएन, हे माधव यो झन्झट यो आऊ तिमी बचाऊ। द्रौपदीले पनि हे माधव म त वस्त्रहीन भइसकेँ आऊ, शिर स्वार्थ थियो नि होइन, मलाई बचाऊ भनेको थियो नि। अन्तिममा त्यही बचाऊ भन्ने लोभैले जाँदाखेरि कृष्णले लोभ जति सबै निखारेर राजा बनाइदिनु भयो, अन्त्यमा होइन मलाई त सबै फेरि फिर्ता गर, अब तिमीलाई त फेरि सम्झिन पाइँदैन। प्रभुले कुनै पनि चिज माध्यम लिएर म पठाउँछ, मेरो शरणमा आउँछ, पहिले त्यो चिज डिलिभर गरिदिन्छु। आउन त उस माध्यमबाट आयो नि, अब त्यसलाई त पालेर राख्नु, मबाट आए त त्यो चिज बस्न सक्दैन। धनको रोग छ, धनको पैसै मेटिदिन्छु होइन, कुनै शोक छ शोकै मेटिदिन्छु। जानु त पऱ्यो नि, पहिले लोभै लिएर जानु पऱ्यो। ल रामबाट जाने मलाई यति पैसा चाहियो, जाऊ प्राप्त हुन्छ, हनुमानजीले प्राप्त गरिदिनुहुन्छ। तर अन्तिममा रामको शरण छोड्दैन त्यो मान्छेले, छोड्दैन। त्यो परमात्माले त्यो दिवाना बनाइदिनुहुन्छ। जान त जाने नै हो नि, जसरी पनि जाउँ, हामी भन्छौँ जसरी पनि गयो हुन्छ, मेरो रामले मेरो श्यामले उनीहरूको धोक्रो भरिदिन्छन्, ग्यारेन्टीको साथ। कहाँ कागज गर्नुपर्छ गरौँला, बरु कसम खा भनेर पनि गङ्गामा लगेर कसम खान्छु म कसम खान्छु उनीहरूको लागि। ल पैसा आउँछ राम जप दिन्छु भनेर जपौँ भनेर भन्यो भने म कसम खान्छु, ल कसम म खान्छु, राम तिमीहरू जप, तिमीहरूको धोक्रो भरिने काम भरिन्छ। रोग छ घरमा, राम जपेर रोग मेटिन्छ, मेटिन्छ, जप। त्योभन्दा हामीले के भन्ने, राम जप्ने उनीहरू, कसम खाने हामी। त्यो यो कसले त कुन दमले बोले त? त्यो विश्वासले बोलेको, त्यो तत्त्वमा त्यति शक्ति छ। नत्र उसले राम जप्ने मैले कसम खान्छु किन खानु पर्यो त? त्यो शक्ति अमोघ शक्ति छ। त्यो प्रेमानन्दजी बाबालाई थाहा छ, तपाईँ नाम जपकोलाई तपाईँलाई थाहा छ, मलाई थाहा छ। हामी त उहाँ जतिको ठुलो त छैनौँ, सानै छ, त्यसको झलक हामीले पनि पाएको छौँ। भने कुनै पनि माध्यमबाट जाओस्, अन्त्यमा प्रभुले त्यसको त्यो जुन इस्यु लिएर गएको थियो त्यो पहिले पूर्ण गरिदिनुहुन्छ र लास्टमा त्यो शरणमा छुट्न दिनुहुन्न। उसको परमात्माको शरणमा गएको व्यक्ति फेरि रिटर्न आउनु पर्दैन, फेरि त्यो दलदलमा फस्नु पर्दैन। जान चाहिँ उसले धोक्रो भर्न गएको हुन्छ, लोभले गएको हुन्छ, अन्तिममा शरणमा त गएको हो नि परमात्माको, आयो नि त कुनै माध्यमबाट, जान त परमात्मामै गयो नि त।
रिस गरेर गयो। शिशुपाल पनि भक्त थियो नि, रावण पनि परम भक्त हो, तर ऊ गाली गरेर भक्त हो।
हो नि,
त परमात्माले उसलाई पनि मोक्ष गरिदिनु। परमात्माको हातबाट मर्न पाउनु भनेको
मर्न पायो, परमात्माकै धामै पायो उसले।
हामीले हेर्दाखेरि पो उल्टो छ त,
हो नि, हो।
होइन?
हो।
परमात्मालाई त गाली गरेर तपाईँ शरणमा जानुहोस्, परमात्माले शरण लिनुहुन्छ। शिशुपाललाई पनि मोक्ष गरिदिनु थियो, तर गाली गरेर भक्त बन्यो, कृष्णले मोक्ष गरिदियो। मोक्ष गरेर उसको स्वरूपले प्रभु तैँले गाली गरेर त शरणमा आइस्, परमात्मालाई त्यो त कति ठुलो थियो। हामी त धन लिएर धन चाहियो भनेर जान्छौँ, जाऊ न धन लिएर जाऊ, धन चाहियो भनेर जाऊ। म त के भन्छु भने राम्रो श्रीमती पनि मिलाइदियो भनेर जाऊ भने जाऊ। हनुमानजीले रामजीले राम्रो श्रीमती, मर्यादा श्रीमती मिलाइन्छन्, तर तिमीहरूले खण्डन चाहिँ नगर, दुरुपयोग नगर। र धन चाहियो धन पनि मिलाइदिन्छन्। कर्तव्य गर, कर्तव्यबाट वञ्चित नहो, रामको शरणबाट जानु पर्दैन, त्यहीँबाट मोक्ष सुरु हुन्छ, निष्काम भक्ति सुरु हुन्छ।
त्यही त, आखिरमा भगवानको भक्ति गरेर संसारका तत्त्वहरू प्राप्त गरेर ती तत्त्वहरूलाई पनि भगवानकै भक्तिको लागि, भगवानको भक्तिको प्रचारको लागि, भगवानकै मन्दिर आदि धर्मशालाहरू निर्माणको लागि पनि त प्रयोग गर्न सकियो नि।
सकियो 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 होइन।
त्यो धनलाई सत प्रयोग गर्न सकियो।
अनि अर्को कुरो गुरुले के बताउनु भएको छ भने ठिक छ हामी बालबच्चा मान्छे छौँ, सुदामा पनि त आफूलाई जानु मन थिएन, सुशीलाको कारणले जबरजस्ती धनै लिनु गएको हो नि।
हो।
उनले भन्न पो सकेन, कृष्णलाई त थाहा थियो, तिन मुर्गी कन्ठ्या बोकेर सुशीलाले तपाईँको साथी त द्वारिकाधीश हुनुहुन्छ अरे, त्यति धनी हुनुहुन्छ, त्यति शक्तिशाली हुनुहुन्छ, जानुहोस् न हाम्रो बालबच्चाले खान पाएनन्, हामी मागेर खाछौँ, प्रभु हजुर उहाँकै गुणगान गाउनुहुन्छ, किन नजाने?
हो।
सुदामालाई त जानु मन थिएन, तर सुशीलाको कारणले ऊ द्वारमा गए। द्वारमा गए पनि भन्न सकेनन्। कृष्णले लहरो बिछाइदिए। कृष्णलाई थाहा थियो के माग्न आएको, सबै थाहा थियो, माग्न त गएको हो नि, डाइरेक्ट नभने पनि माग्न त गएको हो नि।
गएकै हो।
त्यो स्वभाव, त्यो इच्छा पनि कृष्णले लगाउँछ, रामले नै लगाउँछ। आऊ, तर सुदामाले भनेर फर्केनन्, मलाई धन चाहियो भनन्, त्यो तिनमुखी कन्चा त बरु खोसेर खानुभयो। तर अन्तिममा सुदामालाई भनौँ नभनौँ, उठौँ बसौँ, उनलाई छटपटी भयो, तर लगाइदिए लुगा पनि खोलिदिनु भयो, फेरि उहाँलाई पठाइदिनु भयो। त्यो बिचमा जो सुदामालाई संस्कार जति गरियो त्यति बिचमा चाहिँ कुबेरलाई, विश्वकर्मालाई भगवान् श्रीकृष्णले बोलाएर तिमी जाऊ सुदामाको नगरमा सुनै सुनको घर बनाइदेऊ, दरबार बनाइदेऊ। र कौशिला सुशीलाले मानेनन्, जसले जसले हामीलाई भिक्षा दिएर पालन गरेको छ, तर उनीहरूको पनि सुनको नगर हुनुपर्छ, मेरो मात्रै होइन। भन्न खोजेको अहिले यो गाउँमा एकजना नाम जपेको छ भने कयौँ घरहरूलाई उद्धार गरिदिन्छ। त्यसको फल के हो? एउटा गाउँमा एउटा तपी छ भने त्यसको ऊर्जाले कयौँ त्यहाँ सुरक्षित हुन्छ। भन्न खोजेको एउटा तपीलाई दुई मुठी चामल दिनुको अमुक के फल पाए उनीहरूले, उनीहरूको पनि सुनको दरबार भयो। सुदामालाई पालेका थिए, भिक्षा दिएका थिए।
हो।
सुशीलाले के भनिन् भने हामीले यो गाउँमा बसेर हाम्रो प्राण जोगिया छ, यिनीहरूको भिक्षा मागेर खाछौँ, अब हामी उनीहरूभन्दा धनी भएर उनीहरूलाई चाहिँ दास बनाउन चाहँदैनौँ, उनीहरूलाई पनि हाम्रै बराबर बनाउने भए बनाऊ, नत्र तिमी फिर्ता जाऊ भनेपछि फेरि विश्वकर्माहरूलाई आपत पर्यो र कृष्णले सबै नगरहरू सुनको बनाइदियो। तर उनीहरूले पुण्य त गरेका थिएन, पुण्य एउटै गरेको थियो, सुदामालाई भिक्षा दिएर। हेर्नुहोस्, त्यो सबै घुमाएको नाम जपको अमोघ शक्ति। दान पुण्य भनेको यो यसरी दान हो। यो दान भनेको यस्तो चिज हुन्छ, जो तपीलाई दान दिनु, जो मान्छे नाम जपेको छ त्यसलाई केही खुवाउनु, केही दिनु, केही दुई चार मुठी चामल दिनु, केही आफ्नो सकेको दक्ष दिनु, त्यस पनि हामीलाई रिटर्न आउने हो, हामीमै यहाँ लिने हो। त्यो त्योबाट आउँदैन, परमात्माबाट त आउँछ नि। भने जस्तो नाम जपद्वारा निष्काम गर्नु, साकाम गर्नु, कुनै पनि माध्यमबाट गर्नु। सुदामा पनि साकामै गएर गएको भन्न सकेनन्, तर सुदामाको नगरे भयो, तर सुदामाभित्र छिर्नु भएन, यो तिमीहरूको लागि थियो, मेरो राधा कृष्णले यो तिमीहरूको पूर्ण गरिदियो, म त राधे राधे जप्छु भनेर ऊ जङ्गलतिर जानुभयो, दरबारभित्र छिरेर शोक गर्नु भएन।
त्यही त नि,
एउटा योगीले आफ्नो घर परिवर्तन गर्दै हिँड्यो, एउटा तपीले।
त्यही त मैले पनि सुनेको सुदामा नै पहिलो वास्तवमा भक्त हो अरे कि, जसले चाहिँ भगवानको भक्ति, भगवानको नामको भक्ति चाहिँ भगवान शरीरमा हुँदा नैबाट सुरु गर्यो कि।
हो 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 हो,
उनले चाहिँ त्यो दरबारमा बस्ने, त्यसको इन्जोय गर्ने, त्यो
उनलाई मनै थिएन, ऊ बाध्यता रूपले होइन, मैले भने नि बाध्यता रूपले परिवारसँग बसे, नामको प्रेम भयो, बालबच्चा जन्मे, श्रीमती छन्, खुवाउनु पनि पर्यो, पिउनु पनि पर्यो, राधे राधे जप्नु पनि पर्यो, ढोका गएर पाँच मुठी माग्नु पनि पर्यो, आवश्यकता छ।
ऊ जानै मन थिएन। हो त नि। हो। हो।
परमात्मासँग गएर माग्न सकेका छैन, मलाई ल्याऊ भनेर।
तिमीले जे दिन्छौ त्यो ग्रहण गर्छु भनेर बसेको छ उनले। तर श्रीमतीले के भनेका छन्, तिमीले आजसम्म जपेको राधा कृष्ण रटिरहन्छौ, द्वारिका देश त्यत्रो धनी हुनुहुन्छ, त्यति शक्तिशाली हुनुहुन्छ, नगएको चाहिँ किन? श्रीमतीले भनेको कुरो पनि ठिक हो, व्यवहारिक रूपमा हेर्दा त ठिक हो त, राम राम जपेको छ, राधा राधा जपेको छ, यहाँ रोएर बसे खान पाएको छैन होइन? परमात्माले त्यो लीला त हेरिरहनु भएको छ। तर लास्टमा श्रीकृष्णको तन्त्र कति शक्तिशाली रहेछ, एक झड्कामा एउटा तन्त्रले कयौँ घरको सुनको नगरी बनाइदियो। के यो तन्त्र होइन यो? होइन?
बिल्कुल।
ल भन्नुहोस्, राम र श्रीकृष्णभन्दा तान्त्रिक को त? त हनुमानजी त तन्त्रको गुरु हो। जसले राम राम जप्छ, राम राम भज्छ, ऊभन्दा ठुलो तन्त्र संसारमा छैन, हुँदा पनि हुँदैन। र त्यो तन्त्र जहिले पनि जीवन कल्याणको लागि उपयोग हुन्छ, मानव कल्याणको लागि उपयोग हुन्छ। हनुमानजी अहिले हामीले कोही प्रश्न निकाल्यौँ, हनुमानजीको जो भक्ति पूजा गर्छ गर्दैन त्यतिर लेनदेन गएन। जसले राम राम भन्छ हनुमानजीको तन्त्र जागृत हुन्छ। निमकोरली बाबाको तपाईँले कुनै पनि ग्रन्थ हेर्नुहोस्, निमकोरली बाबाले हर बखत हिँड्ने बेला राम राम जप्नुहुन्थ्यो, राम राम राम, जहाँ जपे नै राम राम जप्नुहुन्थ्यो, जहाँ गए नि राम जप्नुहुन्थ्यो। त हनुमानको स्वरूप उहाँलाई प्रकट भयो, शरीरमै हनुमानको ऊर्जा आयो, कयौँ ठाउँ त हनुमानको आकृति नै देखियो र कृपा भयो कसको?
देखियो।
हनुमानको। उहाँलाई तन्त्र साधना कृपा भयो हो। यसमा सही कुरो हो, जसले राम जप्छ त्यसमा अनन्त तन्त्रहरू जागृत हुन्छ र त्यहाँ देखिँदाखेरि मान्छे नरम देखिन्छ, तर भित्री रूपमा ऊ कडक हुन्छ कि त बाहिर हावभाव देखिनु पर्दैन। हनुमानजी बाहिर के छन् त? राम राम। जब कसैमाथि भारी पर्नु भयो भने अनि त्यहाँ कसैको कालको काल पनि पहिले भाग्ने भ्याउँदैन, काल पनि त्यहाँ अगाडि आउँदैन। रामयुगमा श्रीरामले काललाई संवाद गरेर बोलायो नि, हे काल तिमी आओ, मेरो अब यहाँको लीला सिद्धियो, जानु पर्यो भनेर बोलाउँदाखेरि कालले के भन्यो भने, प्रभु म आउनु त आउँछु, हजुरको हनुमान चाहिँ कहाँ हुनुहुन्छ? त हनुमान ढोका छन् भने म आउँदिनँ भनेपछि श्रीरामले अब औँठी खोज्न पठाउनु भयो। त्यतिखेर काल आयो। काल पनि हनुमानसँग डराउँछन्। जसले राम सिद्ध गरेपछि त्यो महाकाल सिद्ध हुन्छन्, रुद्र सिद्ध हुन्छन्, तन्त्रको महागुरु सिद्ध हुन्छन्, तन्त्र त्यत्तिकै सिद्ध भयो। भने हामीले यति हनुमान सिद्ध तन्त्र, हनुमानको तन्त्र सिद्ध गर्ने, मन्त्र सिद्ध गर्ने, हनुमानलाई तन्त्रको रूपमा प्रयोग गर्ने कुनै विधिहरू छ, शास्त्रीय विधिहरू छ, त्यो हामीले गर्न पनि सक्छौँ।
The Secrets of Life with Subash Agam.